अनि त्यसपछि
आउनु भएको छ चाहियो नि।
पङ्खा चाहिँ बाजेले लिनुभयो। यहाँबाट चाहिँ सरसफाइ सुरु गर्दैछु मैले। कसको कुकुर होला है?
भर्खर मारेको माछा।
बाइक लाने भनेको कि? गाइस गर्मी छ, गर्मी। भ्लग बनाउनु त भनेको, बनाउनु कि नबनाउँ भन्ने भएको छ यस्तो गर्मीले। बाजेलाई खोइ छोड्नु त बाजे, बाई राम्रोसँग चेक गरेर आउनु है।
ठिक छ भन्नु न बाजे अहिले त।
ल हामी पनि सुर्खेत जानु लागेको, माइती घर माइती घर माइती घर। त्यही हजुर बाई। ल गाइस हामी पनि सुर्खेत जानु लागेको आफ्टर सो लङ होइन। Bye bye mummy. ल ल ल गर्मी। अब यहाँबाट चाहिँ गुजिया लगेर जानुपर्छ कोसेली, हाम्रो श्याम दाईको मिठाई पसलबाट। जेरी जेरी ठिक त होइन? ओ my God, हाम्रो कोलपुर कसले टिकटकमा हालेको थियो त अपराधी बस्ने ठाउँ अरे। त्यस्तै भएको छ गाइस गर्मीले। ठाउँ पो राम्रो छ त, मौसम त गाह्रो छ बाँच्न। लाग्यो सुर्खेतको चिसो हावा खानलाई। हाम्रो छोरो भेट भयो, छोरो गाडी आएछ टनन्नै बिचरा। ओइ नातेर बाबु नातेर, नजर बाटो त काट्दो रहेछ।
यहाँ
अँ रिदमुला कुरेको होला नि। कसलाई भेट भयो नि हाम्रो बोसलाई भेट भयो, बोसलाई। गर्मीले फेरि यहाँ
त्यो सबै भाइलाई
भाइलाई
के को भाइलाई?
जितनलाई।
ए ऊ आउनु लाग्यो। खै मलाई त जिउने गरेन, जामिन्नु भयो भयो जा भयो भयो भयो। यस्तो यहाँ
यसरी ह्यान्डसम भएछ झन् यार।
अनि
यसरी बाटोमा नबस्छ न, फेरि यो ढल्यो भने मुला नि को ह्यान्डसम भनेर।
कहाँ
कहिले आएको थियौ? को को आछौ?
सबै छ।
यहीँ छौ सबैजना?
अप्सन अनि ऊ नेनु बजै माइजू मम्मी म सबै।
ए सबै हुनुहुन्छ?
ल ल ल गयौँ हामी। ल ल
को देखिएछ यहाँ? ल के ल 10 रुपियाँ,
ऊ गाडी आयो छोरो होइन
यो दिन्न।
50 रुपियाँ होइन, 10 रुपियाँ दिन्छु नि थाहा होला। ल मेरो छोराले पैसा भनेपछि उदुम गर्छ उदुम। ल जाऊ है, खै जिउ गरेको।
ल ल हामीलाई ढिलो भएको छ है, पछि भेटौँ ल है।
ल
ल
बाई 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 ल
बाई,
ल बाई बाई
बाई बाई जाऊ बाहिर जाऊ त,
ल बाई बाई।
बाई।
बाहिर जाऊ ल
ल ल जा रोड क्रस गरेर रुक है, उता जाने है रोड क्रस गर्न, यताउता हेर्नुपर्छ है।
ल जाऊ बाहिर जाऊ त।
ल ल हुन्छ।
जा पहिले जान त, जा जा के हेर्छु, हुन्छ जान्छ होला। रोटी दुईतिर
ए
अनि उनीहरू पहिला छुट्टै छुट्टै तरकारी हालिदिइहाल्ने।
पढ्नुहोस् खै त पाहुना। Hello hello.
Hello, good morning and namaste. Welcome back to our YouTube channel. After so long मैले चाहिँ भिडियो स्टार्ट गरेको छु। कस्तो सबैजनालाई मिस पनि गरेँ। ल आज हामी कहाँ छौँ भनेर चाहिँ हाम्रो ब्याकग्राउन्ड हेरेर पनि तपाईँहरूले थाहा पाउन सक्नुहुनेछ। आज चाहिँ छु हामी सुर्खेत हाम्रो घर। अनि म चाहिँ रेडी भएर चाहिँ निस्केको छु, कहाँ जानु लागेको भनेर सोच्दै हुनुहुन्छ होला। हामी चाहिँ देउती बजे मन्दिरकोमा जानु लागेको, देउती बजे मन्दिर, किनभने आज चाहिँ पूर्णे हो। सो हामी चाहिँ अब मन्दिर जान्छौँ एकछिन, अनि पूजाहरू गरेर नुहाइ चढाएर अनि त्यसपछि आज चाहिँ फुपूको घरमा चाहिँ पाठाको पूजा गर्ने हो अरे। सो हामी चाहिँ पाठाहरू पाठा काट्ने अनि त्यसपछि उतै खानपिन पनि गर्छौँ। अनि यहाँ चाहिँ मैले मेरो सामान राखेको छु है, गहुँ चामल। अनि म अब फुल पनि टिप्छु अनि मन्दिरमा चढाउनलाई। त्यसपछि हामी ध्वजा घन्टा चाहिँ उतै फुपूकोमै किन्छौँ। अनि गाइजहरू कस्तो के गर्मीले गर्दाखेरि म त एउटा भिडियोहरू नै बनाउनै सकेन के भन्नाले हामी त केही पनि सोच्नै सकेन, यस्तो गर्मी हुने है। अनि म पनि बिजी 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 स्कुल जाने के गर्ने। अनि अहिले चाहिँ हामी चाहिँ मेरो चाहिँ भ्याकेसन थियो नि त, त्यही भएर चाहिँ अनि अहिले भ्याकेसन थियो, त्यही भएर हामी चाहिँ यता आएको। अब हामी चाहिँ अलि दिन यहाँ बस्छौँ होला। आमा चाहिँ उतै कोलपुर घरमा हुनुहुन्छ। ल अब चाहिँ हामी निस्केको है। अनि गाइज आज चाहिँ रातभरि मजाले पानी आयो कि यस्तो वाइल्ड गर्मी थियो कोलपुरमा चाहिँ। यहाँ आएपछि त रिलिफ पुरा स्वर्गै पुगेको फिल भयो कि मलाई त। यस्तो हेभन हो कि हेभन, यति शीतल छ, यति शीतल छ। मेरो बुढा चाहिँ टक्क त्यहाँ पर्खिराख्नु भएको छ मलाई। ल ल ल अहिले यहाँको चाहिँ यस्तो छ दृश्य पानी परिसकेपछिको। म चाहिँ यहाँ छु। ल जाऊँ है अब, ध्वजा घन्टा त उतै फुपूकोमै लिने हो। ल गाइस अहिले यस्तो राम्रो छ पानी परिसकेपछिको मौसम चाहिँ, धुलोहरू पनि सबै मऱ्यो हो। बसौँ। यतातिर चाहिँ अटोहरू चाहिँ मजाले चल्छ कि फेरि। अहिले उसको बाटो पनि क्या दामी देखेछ हेर्नु है हाम्रो सुर्खेत। ललिता ल हाम्रो ललिता साउनीले चाहिँ आए फुपू आए।
मन्दिर गएपछि पो लगाउन।
कति छिटो फुपूहरू त
छोडिदिनु भयो।
हल्का दही हालेमा बस्थ्यो होला।
टिका लगायो भने ल प्रसाद दिनु थाहा छ म थाहा
लिनु मेरो
हापानी भने चाहिँ मैले पनि
कि रङ पनि अलिकति हाल्यो भने नि।
जाउँ हामी पनि।
अनि अब
ए गणेश गणेश ओइ ओइ गणेश
ध्वजा घन्टा मात्रै प्रसाद लैजाने।
प्रसाद एउटा ल्याइदिनु नरिवल पोल्ने हो कि
लैजाउँ न।
कति हो एउटा? दिन त बस। आज चाहिँ पूर्णेको दिन, यहाँ चाहिँ सबै भक्तजनहरू आउनुपर्छ पूजा गर्न। आउनु त पहिला उता।
जाने त नि अहिले बाबा आन्छ जाउँ।
आँप यसमा चाहिँ रहेछ धन्न
पुगेर पोलतिर जाउँ न हेर्न
छन्।
त्यो तल तल झोटा झोटा छ उता।
ए अँ आँप त रहेछ हौ, आँप त रहेछ। हाम्रो त उता तलको त पुरै सकिएछ हावाहुरीले।
हावाहुरीले सबै खाइसक्यो। ल गाइज भन्नु है यो के को बोटो, केटाहरूलाई चाहिँ थाहा हुनसक्छ यो के को बोटो भनेर चाहिँ। कस्तो राम्रो यहाँ हेर्नु त, आँप त लटरम्मै पो फलेरहेछ त। फर्सीको मुन्टा पनि कति राम्रो भएको कि, फर्सीको मुन्टाहरू पनि कस्तो राम्रो भएको। फुपू के गर्ने भन्नु? अब सुरु भयो पोल्ने कार्यक्रम। ए एकैछिनमा नि फेरि कति बाक्लो हो नि रम्पनी। ल अब चाहिँ फुपू भदैनी भएर चाहिँ मजाले खानासाना पकाउनु पर्ने हुन्छ गाइज। म चाहिँ जाँदैछु प्याज लिन। यस्तै छ। ल ए कहाँ छ मसिनो मसिनो प्याज भन्नुहुन्थ्यो फुपूले। हेर्नु त गाउँघरमा कस्तो पो हुन्छ हौ प्याजहरू त, कस्तो राम्रो भएको। म त आजै आएँ कि यहाँ त भित्र आँटी। ए फराकिलो रहेछ त आँटीको घर, हामीले आँटी भन्छौँ के अरे, फुपूले त के भन्नुहुन्छ। अब के गर्नु, बुहारी भएपछि खानपिन गर्नै पर्यो, खानपिन पकाउनै पर्यो। अब चाहिँ खानासाना बनाएर मजाले खानुपर्ने हुन्छ। सानो सानो मसिनो मसिनो टिपो भन्नुभएको छ के अरे, मसिनो मसिनो लिनुपर्ने। हेर्नु त कस्तो मजाको भएको हो प्याज पनि। हुन्छ होला यति भएपछि त गाइज। सिँढी ओहो अँ के अझै त्यो अर्को ठुलोवाला लागेछ कि हजुर। ल अहिले चाहिँ म तरकारी पकाउन लागेको, बाहिर चाहिँ मासु कटिङ भइरहेछ। यो पकाएर भ्याएपछि चाहिँ मजाले फेरि मासु भुट्छु। भात पाक्यो, बाख्रालाई कुरो पनि पाकिसक्यो। बाजे बाजे खै ढोक
नातिनी पनि आएर त
हजुरलाई भेट्न आएको नि।
खै त किन
त्यता आम्ला भन्दै थियौँ हजुरको घरतिर भेट्न हजुरलाई।
कता
हिजो कुरा गर्दै आएको थियौँ के बाजेलाई भेट्न जानु पर्ला भनेर।
आउनु आउनु आउनु
आउनुभयो त ठिकै भयो, बस्नु। कता बस्नु त? अब आउनु भन्ने
जानु भनेको
सातजना लौ।
हजुरले
किन?
यत्रो पाठा काट्यो।
ए पुगिसक्यो।
साइलाले पनि ल्याएको थिएँ, भर्खर परायै हो र साइले भर्खरै हो त्यो अहिले
त्यति बेला हुन्छ होला नि अहिले त।
आफ्नो भाग त चाहियो नि। त्यही त गङ्गाले मेरो भाग प्याज राख्दै भन्थ्यो अस्ति नै।
यो चाहिँ अहिले पकाउने, यो त भुटो जस्तै नै भनौँ न। जे कोलपुर जाम अब हामी सँगसँगै
कहिले हुन्छ?
जाने हो। खोकी लाग्यो। कोलपुर जाम भनेको ल ल हुन्छ भन्नुहुन्छ। जाम है।
ल ल ल जाउँला।
नातिले अस्ति नै अङ्कलसँग बाजेलाई लिएर आइदिनु होला भन्नुहुन्थ्यो त, भन्नुभयो कि नै?
भन्नु उसको काम तैँले नसक्ने धरान लाग्छ।
ए
मलाई त
अब तरकारी पनि रेडी भइसक्यो। आगोमा पकाएको तरकारी चाहिँ यस्तो मिठो हुन्छ। अब चाहिँ मासु बनाउन सुरु। तेल चाहिँ अलिक मजाले हाल्नु पर्ला कि खासै बोसो छैन यसमा। पुग्छ जस्तो त लागेछ।
ह्याप्पी होली। खै ह्याप्पी होली भने खै
यहाँ आएर भन गरे, यहाँ आएर भन गरे, यहाँ आएर आऊ त, यहाँतिर आएर भन त।
यहाँ आएर भन न, यहाँ आऊ त।
ऊ यहाँ कस्तो आउने देखिँदैछ अर्कै भिडियोमा, आऊ त, आउन।
हजुर हजुर म्याम भन्नु त।
2 वर्ष पुग्यो।
पनि ल्याइदिए ठिकै हुन्छ।
अब कसलाई हालौँ ती?
कुरा सोध न। अब यहाँ चाहिँ माछा बन्दैछ।
अब के गरौँ, केटाकेटीलाई दिउँ?
अब केटा खानु हाल्दै।
फुली खान्छ कि? हो कि खान्छ। पौडी खेल्न जानुहुन्छ र?
ल गाइस गुड मर्निङ। आज चाहिँ हाम्रो थर्ड डे सुर्खेतमा, सुर्खेत घरमा। सो मैले चाहिँ अब यहाँनिर हेर्नु है यस्तो झार आएको छ अनि यो क्लिन गर्छु। अहिले चाहिँ यस्तो छ। अब फ्रम this to कस्तो हुन्छ म तपाईँहरूलाई एकछिनपछि देखाउँछु है। म चाहिँ टक्क यो सरसफाइ गर्छु आज घरमा। घरको सरसफाइ गर्नु पर्यो। बाजेहरूलाई चाहिँ भर्खर चिया खान दिएँ, बाजे र बुढोलाई ब्ल्याक टी। ल अहिले चाहिँ हाम्रो सरसफाइ कार्यक्रम चलिरहेको छ गाइस। अघि चाहिँ मैले तपाईँहरूलाई देखाएको थिएँ नि यो एरियामा अघि चाहिँ झाडी थियो, अहिले चाहिँ यस्तो भएको छ। अलि यो सुकेपछि मैले चाहिँ सट्टै यहाँ बढाइदिन्छु। त्यसपछि यो वाला दराज अघि मैले देखाएको थिएँ नि, यसलाई चाहिँ हामीले यत्तिको गऱ्यौँ। अब यसलाई सबै पुसपास गरेर उहाँ लगेर चाहिँ हामीले कलर सलर गरेर रियुज गर्नेवाला छौँ। अनि अहिले चाहिँ मेरो बुढाले चाहिँ पङ्खा, यो पङ्खा चाहिँ बाजेले लिनुभएको पङ्खा हो, आजभन्दा 15-16 वर्ष अगाडिको पङ्खा हो रे। यो वाला चाहिँ बन्यो, त्यो वाला चाहिँ अलि बनेको छैन, त्यही भएर अझै कोसिस गर्दै हुनुहुन्छ। किनभने हामीले यो पनि एउटा युज गर्ने, कोलपुर लगेर राख्ने भनेको, अनि एउटा चाहिँ यहीँ राख्ने, किनभने बिचरा बाजेले लिनुभएको थियो नि त यो पङ्खाहरू, त्यही भएर बाजेसँग जोडेको चिजहरू चाहिँ सबै माया लाग्छ कि हामीहरूलाई। दिप, त्यो बाजेको चस्मा खै अघिको हजुरको गोजीमा छ क्या? यहाँ र अन्त हेर्नु न, अघि दराज मिलाउँदाखेरि देखेको कस्तो माया लाएर आयो कि। अब यसलाई पनि हामीले टक्क लगेर उहाँ कोलपुरमा घरमा राख्छौँ। म चाहिँ यहाँ राख्छु एकछिन। यस्तो गर्मी छ गाइज, मेरो चाहिँ हालत खराब छ। भ्याकेसन चाहिँ यत्तिकै जाला जस्तो छ। ए बाजेको चस्मा हेर्नु त। अब यस्तो सामानहरू हामीले पछि देख्न पाउँदैनौँ नि होइन, त्यही भएर पनि सबै राख्नु लागेको कि सँगालेर मेमोरी पनि हुन्छ भनेर यस्तो छ। यो चाहिँ राख्छौँ हामीले। यस्तो कस्तो राम्रो यो यस्तो बजाउने जस्तो के। कपालमा धुलो पर्छ भनेर बानेको छु। ल फुलहरू फुलिरहेको छ यस्तो मजाले। अनि हामीले फर्स्टमा चाहिँ यो स्टोर कोठाबाट काम सुरु गरेको। यहाँबाट चाहिँ सरसफाइ सुरु गर्दैछु मैले। टक्कै यो एरिया चाहिँ मजाले भाँडाहरू राख्ने अनि रासनहरू राख्ने हुन्छ नि, दाल चामल दालहरू यताउता गेडागुडीहरू सबै राख्ने यतातिर। यो सब म क्लिन गर्छु अनि त्यसपछि एकैचोटि देखाउँछु है। आजको दिनभरि कामै यही छ हाम्रो, यस्तो छ अहिले। अनि म पछि देखाउँछु है त।
ल अहिले यसको सबै काम सरसफाइ भएर सबै भएपछि चाहिँ यस्तो भएको छ है त। यस्तो मजाले चल्ने रहेछ, देख्दैन होला, फटाफट चलिरहेको हाम्रो घरमा बोर्ड ल्याएको छ यसले। यहाँनिर फ्यान सफा गर्ने थियो, सब क्लिन टाइट भइसक्यो। यो चाहिँ यता हाम्रो स्टोर रुम सफा गर्दैछ। ओहो हो, सब चकाचक पारिदियो त नि, सब चकाचक, सब धुलै धुलै थियो, सब बाहिर फालिसक्यो यिनले। हाम्रो स्टोर सामानहरू चाहिँ अब यसरी राखेको छौँ यता है त। आज हाम्रो पुरै सरसफाइ हुनेछ घरको सामानहरू। यस्तो छ, यस्तो छ, लान्छ यार आइसमा।
ल गाइज, अब चाहिँ हाम्रो नेक्स्ट रुममा सरसफाइ कार्यक्रम चलिरहेको छ। अहिले चाहिँ हाम्रो यस्तो छ। यहाँ चाहिँ अघि एउटा खाट थियो, हामीले बाहिर लगिदिइसकेको छौँ। सबै साफ गर्नुपर्ने छ कि। हिजो चाहिँ एउटा इन्सिडेन्ट भयो कि, त्यही भएर नि हामी यति डराएर बेलुकामा चाहिँ हामी बाहिर फुपूकोमा खाना खान जाँदाखेरिमा चाहिँ सर्प देख्यौँ कि हाम्रो रुमभित्र। सर्प त देखेनौँ, सर्पको काँचुली देख्यौँ कि। ठ्याक्क हामी नभएको टाइममा त्यो आएर सर्पले काँचुली फेरेर गएछ कि। त्यही भएर हामी यति डरायौँ। त्यही भएर अब सबै रुमहरू चाहिँ एकदम क्लिन खुल्ला राख्ने, चाहिने सामान मात्रै राख्ने भनेर यस्तो छ अहिले। अब पछि देखाउँछु है त म तपाईँहरूलाई। यसरी हामीले यो दराज चाहिँ कोलपुर लाने हो। यसो सरसफाइ कार्यक्रम चलिरहेछ। अहिले चाहिँ यहाँ यस्तो छ। यो चाहिँ हाम्रो रुम हो। यहाँ पनि दराज थियो, ठ्याक्कै यो बाहिर गयो। अब यो सबै क्लिन गरिसकेपछि म तपाईँहरूलाई देखाउँछु है। मेरो रुम, हाम्रो रुम। म भर्खर बिहे भएर आउँदाखेरि यो रुममा आएको नि त, त्यही भएर यो रुमसँग चाहिँ मेरो एकदम धेरै नै एट्याचमेन्ट छ कि। एकदमै यो रुमसँग चाहिँ म धेरै नै एट्याच छु। तर हिजो चाहिँ त्यो सर्प देखेर चाहिँ म लास्ट डराएँ कि, यति डराएँ। अब यो कोठामा म त्यस्तो केही पनि राख्दिनँ, एकदम खुल्ला यो दराज, यो खाट मात्रै हुन्छ अनि यहाँ एउटा सानो टेबल मात्रै हुन्छ, अरू केही पनि हुँदैन यहाँ। हामी बेला बेला आउँदाखेरि चाहिँ सुत्नु पर्यो। सो एकदमै टक्क केही नै खाली उसमा बस्ने, किराकिरी सर्पहरू केही पनि नबसोस् के।
सबै अहिले माथिल्लोहरू सफा गर्ने, स्याहार्ने भयो। नास्ता आज चाहिँ ठ्याक्कै व्रतको दिन परेछ कि घर सरसफाइ कार्यक्रम चाहिँ। अहिले हाम्रो चाहिँ दिउँसोको 1 बजेको नास्ता हेर्नु न, खाना भनौँ न, लन्च ब्रन्च, दुध र चिउरा के एकैचोटि हालेको नि हजुर। कसको कुकुर होला है, फुटिसकेछ। ल फाइनली भ्याइयो यहाँको चाहिँ काम। मेरो चाहिँ यस्तो भएको छ, हातहरू पुरा एलर्जी आएर यो सबै धुलोले स्किन एलर्जी आयो, यस्तो छ। अहिले बुढोले औषध ल्याइदिनु भएको छ, मलम। अनि रुमहरू चाहिँ यस्तो भयो अहिले चाहिँ, यति सफा, यति बल्ल आनन्द भयो। यस्तो सामान धेरै भएर कि हाम्रो घर आज सबै यताउता म्यानेज गऱ्यौँ। अहिले चाहिँ अब यत्तिको क्लिन भएको छ। त्यसपछि हाम्रो रुम पनि सफा भइसकेको छ। पधारिनुहोस्, यस्तो भएको छ, यत्तिको सफा भएको छ हाम्रो रुम। सब हटाइदिउँ यतातिरको सामानहरू चाहिँ। बल्ल एकदम खुल्ला खुल्ला भएको छ कि हिजोको त्यो घटनाले गर्दाखेरि मनै सिङ सिङ सुत्न पनि डर लाग्ने कि। कस्तो यहाँनिरै ठ्याक्कै यहाँनिर सर्पको काँचुली देखेर के, पहिला थिएन होइन, पछि जब हामीहरू फुपू घर खाना खाएर आयौँ त्यसपछि यहाँनिर त सर्पको काँचुली। अब त्यो सर्प भाग्यो कि भागेन थाहा भएन, तर हामीले यो पुरै सफा गरेर हेऱ्यौँ, पुरै सफा गरेर हेऱ्यौँ, कहीँ पनि थिएन। अब भनेपछि सर्पको कहाँ सर्प छ कि कुनै दुलो कहीँ कुनाबाट भाग्यो कि we don't know है। अब भाग्यो रहेछ भने केही नहोला। त्यसपछि अहिलेको मौसम यस्तो छ, अघि न पानी आउला जस्तो गरेर अहिले फेरि घाम लाग्न लागेछ, गर्मी छ गर्मी। अब हामी चाहिँ एकछिन भेरीमा नुहाउन जाने हो। आयो को आयो, कहाँबाट आएको, के कामले? आज
किन
तिनवटा फ्यान मर्मत भयो, तिनवटा फ्यान बन्यो। भोलि यो रुम, यो कोठा साफ हुन्छ भोलि। यो चाहिँ पेन्डिङ छ है, किनभने आज धौ भयो, साफ गर्न सकिएन। ल गाइज, अहिले चाहिँ हामीहरूले सबै कामहरू सकेर भेरीमा नुहाउन जान लागेको। मेरो बुढा र भान्जा चाहिँ गइसक्नु भएको छ है। मलाई नि जाम जाम भनिराख्नु भएको छ, खासै राम्रो भेरी त आएको छैन। मेरो फेरि हातमा हेर्नु न यस्तो आएर एलर्जी के, त्यो आज सरसफाइ गरेको नि त सबै ऊ आएको छ। अब कति उहाँ पुगिसकेको क्या, म मात्रै किन यति ढिला छु? भेरी त खासै सफा आएको छैन यार। के भयो? वाउ, पानी तो ठन्डी है रे, ठन्डी है, ठन्डी पानी में कैसे पानी देख्दा चाहिँ बल्ल
पकाएको
यहाँ छेकेको हो। रमाइलो भयो यार।
लोकल तारेको माछासँग बाजेले चाहिँ नखाने रे। फारो र भात, चिसो चिसो पानी, चिसो चिसो मौसममा फारो र लोकल माछा।
पनि कति राम्रो छ।
यस्तो खुल्ला आनन्द, कस्तो मन खुसी भइरहेछ। यहाँ सामानहरू थियो सबै एकदम बढी थियो, त्यही भएर यहाँको सोफा चाहिँ हामीले उहाँ कोलपुर लाने भनेर निकाल्यौँ। अब चाहिँ कस्तो मजाको चिटिक्कको भयो कि। यहाँ चाहिँ हाम्रो फोटोहरू, मेरो बाजे ससुरा, बाजे ससुरा बुवा, यहाँ दिदीहरू। यो चाहिँ सानोको मेरो बुढाको चाइल्डहुड फोटो। यी मेरो बुढो यहाँ हुनुहुन्छ। यहाँ आमाहरू यता हुनुहुन्छ, आमा, जेठी आमा, बाजे बज्यै कता हुनुहुन्छ। अनिल, दिपमाला दिदी, निर्मला दिदी हो कि क्या हो। दिदीहरू पनि यहाँ यसरी मुख टोकेर राखेको दिप हुनुहुन्छ। बजै बाजे, बाजे बजै, हामी फ्यामिली फोटो। बल्ल कस्तो राम्रो यस्तो खुल्ला देखियो। अब आउँदाखेरिमा चाहिँ आनन्द हुन्छ कि यति गरेर गएपछि होइन त। त्यसपछि मैले चाहिँ भान्सा पनि साफ गरेँ, भान्सा पनि सफा गरिसकेँ। या हेर्नु त भान्सा अघि न कस्तो थियो, अहिले चाहिँ कस्तो भयो। भान्सा सबै पुसपास गरेँ, यहाँ लिपेँ, लितपोत पनि गरेँ, सफा भएको छ अहिले चाहिँ। अब आनन्द आयो मनलाई चाहिँ, बल्ल कस्तो मजाको भयो। परिसकेपछिको मौसम चाहिँ अहिले यस्तो छ, यस्तो। अब हामी चाहिँ यहाँ चाहिँ लुगा छ, यो लुगा लगेर चाहिँ भेरीमा धुन जाने हो होइन त। प्लास्टिक यत्तिकै छ, पानी आएर दिप जाम।
I've seen a lot of change, been through a lot of pain. Some things are not the same as they were a year ago. But all will be okay, I move on.